हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि तपाईँहरू माझ चाहिँ तपाईँहरूले देखिरहनु भयो होला ब्याकग्राउन्डमा तपाईँको यो चाहिँ ट्रक हो होइन। यो गाडीको भिडियो बनाउनु गइरहेको छु म चाहिँ। यो चाहिँ तपाईँको आइचरको 1114 XP भन्ने गाडी रहेको छ। यो 20 फुटा 10 टनमा रहेको गाडी छ है। यो चाहिँ ठ्याक्कै यताबाट चाहिँ घाम परेर आँखामा ट्याक्क लगाएर अलिकति बोल्नै अलिकति अप्ठ्यारो भइरहेछ। फेरि फोन आयो, भिडियो बनाउनु लाग्यो फोन आइहाल्छ, वातावरणै छैन क्या भिडियो बनाउनु पनि। अनि अहिले मैले बनाउन लागेको गाडी चाहिँ धेरै पछि तपाईँहरू माझ अहिले चाहिँ मैले एकदमै यो भनौँ न टाइमले भ्याउँदै नभ्याएर होइन भिडियो बनाउनै पाइरहेको छैन कि। अनि त्यसले फेरि गर्दाखेरि आज शनिबारको दिन फेरि अनि हाम्रो एकजना अब यो जो गाडीको साउजी हुनुहुन्थ्यो उहाँले चाहिँ लौ न मेरो एउटा गाडी बेचिदिनु पऱ्यो भनेर भन्नुभयो होइन। त्यसको लागि अनि म यसो टाइम मिलाएर आज शनिबारको दिन यहाँ यो पछाडि जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ त्यो गाडीको भिडियो बनाउन आइरहेको छु होइन। अनि त्यो धेरै साथीहरूले 20 फुटा गाडीको डिमान्ड पनि राख्नु भएको थियो कि, त्यसले गर्दाखेरि पनि अनि ल नि त बनाउँ भनेर आएको हो। यो चाहिँ हाम्रो गाडी होइन है, यो हाम्रो गाडी हामीले किनेर लिएर आएको अथवा एक्सचेन्जमा लिएर आएको अथवा चाहिँ ब्याङ्कबाट तानेको त्यस्तो कुनै पनि गाडी होइन। यो चाहिँ हाम्रो जो गाडीवाला साउजी हुनुहुन्छ उहाँले चलाइरहनु भएको गाडी हो, कुदाइरहनु भएको हो र कुदिरहेकै गाडी हो। यो हिजो मात्रै, यो आज मात्रै आइपुगेको यो चितवनबाट यहाँ चाहिँ सामान बोकेर आएको छ क्या है। अनि त्यो अवस्थामा म भिडियो बनाउनु गइरहेको छु। लास्टै फोन आएको आइ गऱ्यो। म तपाईँहरूलाई साथीहरू फोन आएर डिस्टर्ब गरेको गरेँ गर्ने के, तपाईँहरूलाई यहाँ भिडियो बनाउने वातावरणै भएन है। अब आउनुहोस्, म तपाईँहरूलाई गाडी देखाउनतिर लाग्नेछु है त। गाडी चाहिँ अहिले हामीसँग सानो भ्याङमा आइपुगेको छ। यो देख्न सक्नुहुन्छ मध्य प्रदेशको होइन 11 ख 0512 भनेर रहेको छ है। यो गाडीमा सामानै बोकेर आएको गाडी हो, यो सामान नै छ गाडीमा पनि, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी चाहिँ फ्रेस छ, गाडी आफै ओनर आफैले चलाइरहनु भएको गाडी हो। ल यो सामान भित्र, गाडीभित्र सामानै छ क्या, गाडीभित्र सामानै छ। अलिकति रोडमा मैले चाहिँ भिडियो बनाइरहेको छु, अनि रोडमा बनाउँदाखेरि यताबाट अब यो गाडीहरू एकदमै हिँडिरहेको हुन्छ नि त, डिस्टर्ब आउन सक्छ है, आवाज त्यति क्लियर नआउन सक्छ। अब जस्तो हुन्छ पचाइदिनु होला होइन। अब गाडीको अब यति यो गाडी चाहिँ तपाईँहरूले लिन चाहनुहुन्छ भने अब यो गाडीको माझको भनौँ न यो गाडी कस्तो छ के छ, अब कन्डिसनको कुराहरू आउन सक्छ। यदि तपाईँहरूलाई त्यस्तो कुनै डाउट छ भने यो गाडीमा गाडी साउजीसँगै 4-5 दिन यही गाडीमा हिँडेर यो गाडीमा चाहिँ 24 घन्टा तपाईँहरू भनौँ 4-5 दिन एउटा टुर हिँडेर पनि तपाईँहरूले गाडीको कन्डिसन चेक गर्न सक्नुहुन्छ है। त्यो सुविधासम्म पनि गाडी साउजी आफैले दिनुभएको छ। अनि यसमा अब तपाईँले कसैले अब चाहिँ पैसा खान्छ कि भन्नु पनि परेन, डाइरेक्ट सब ओनरकै म साउको नम्बरै राखिदिन्छु, तपाईँले उहाँ कुरा गरेर मजाले गाडी एक आपसमा डिल गर्न सक्नुहुनेछ। गाडी चाहिँ यही रहेको छ। स्पेयर टायर पनि नयाँ छ होइन, अगाडि टायर पनि तपाईँको दुइटै नयाँ रहेछ, स्पेयर टायर पनि तपाईँले नयाँ देख्न सक्नुहुनेछ। नयाँ भनेको रिसोलिङहरू होला। यतापट्टिको टायर ठिकठाकै छ है, सायद गाडीमै हुनुहुन्छ होला साउजी। बडीहरू पनि क्लियर देख्न सक्नुहुन्छ। साउजी के छ खबर, आराम?
आरामै हो।
अनि के लकसक गरेर आनन्द बस्नु भएको छ त?
अब
ए ल टायर पनि अगाडि त यो नयाँ टायर हो कि रिसोलिङ हो यो? ए ल अगाडि पनि तपाईँले नयाँ टायर पाउनु हुँदो रहेछ होइन, दुइटा मजाको टायर छ, उता पनि नयाँ टायर छ। गाडी यता एन्टी लाइट पऱ्यो, अलिकति एन्टी लाइटले गर्दाखेरि राम्रो तपाईँहरूले देख्न सक्नुहुन्न होला। यताबाट हेरौँ है त। बडी क्याबिन यताउति सबै ढुक्क हो, राम्रो छ, ठ्याक्क परेको गाडी साउजी उहाँ नै हुनुहुन्छ। अब टायर मैले उतापट्टिको तपाईँहरूलाई देखाएँ, यो चाहिँ ड्राइभर साइडतिरको टायर हेर्न सक्नुहुन्छ, यो नयाँ छ होइन। अब आफै चलाउनु भएको गाडी भनेपछि गाडीको कन्डिसनमा त तपाईँहरूले सँगै गर्नु परेन। ल हेर्नुहोस् यतापट्टिको टायर पनि तपाईँहरूले राम्रै यत्तिको गुडिरहेकै अवस्थामा तपाईँले भेट्नुहुन्छ टायरहरू।
च्याचिसहरू पनि तपाईँहरूले राम्रै पाउनुहुनेछ होइन। अब पछाडि एक स्पेयर टायरको कुरा गर्नुहुन्छ भने स्पेयर टायर पनि तपाईँको नयाँ छ। यो नयाँ हो कि यो रिसोलिङ होइन यो?
यो त रिसोलिङ हो।
ए यो चाहिँ रिसोलिङ रहेछ। ल रिसोलिङ भए पनि तपाईँको एकदम नयाँ छ है। उहाँले टायर रिसोल गरेर चलाउनु भएको पनि छैन। अब मान्छेको च्याचिसहरू यताउति क्र्याक भन्ने कुराहरू हुन्छ होइन, यहाँ चाहिँ एकदम तपाईँले क्लियर पाउनुहुन्छ। त्यस्तो कमी कमजोरी गाडीमा यताउति मैले केही देखिनँ है। ल सर हेर्नुहुन्छ भने अब उताबाट एन्टी लाइट पऱ्यो भएर अलिकति भिडियो अलिकति अर्कै आयो होला, म तपाईँहरूलाई फेरि देखाउने छु। अब यो बडीको कुरा गर्नुहुन्छ, बडी कतै बिग्रियो ओऱ्यो भन्नु पनि परेन। ल बडी पनि एकदम फ्रेस छ। अनि अहिले तत्काल लगेर तपाईँहरूले जस्तो डेन्ट पेन्ट रङ गर्नु जुन हुन्छ नि गाडीमा, अरू गाडीमा खर्च हुन्छ, यसमा चाहिँ तपाईँहरूले खर्च केही पनि पाउनु हुँदैन क्या। खर्च केही गर्नुपर्ने खालको मैले अहिले तत्काल देख्दिनँ। अगाडि सामानै छ, मैले देखाइहालेँ। अब यसको भित्रपट्टि के छ है त, क्याबिनमा पनि मजाले तपाईँ रेस्ट गर्नलाई आनन्दलाई ठाउँ पनि दिएको छ होइन। अब यहाँ चढौँ न। ल क्याबिन पनि गजब छ है, भित्रबाट यस्तो रहेको छ है। अब यहाँ तपाईँले मजाले सुत्न सक्नुहुन्छ, रेस्ट गर्न सक्नुभयो। आनन्दको गाडी छ। अब गाडी साउजी चाहिँ मैले तपाईँलाई देखाइहालेँ, उहाँसँग केही कुराहरू गर्न सक्यो। अब कति किलोमिटर गुड्या छ भनेर हामी त्यो पनि हेर्न सक्यो। तपाईँको 1,71,170 किलोमिटर गुडेको छ अहिलेसम्म होइन। ड्यासबोर्ड पनि एकदम क्लिन छ क्या तपाईँको, सर्लक्क सबै मजाले देखिने खालको छ होइन। यतिको कन्डिसनको गाडी पाउनु चाहिँ गाह्रै हुन्छ। त्यही हो साथीहरू, गाडी के कस्तो लाग्यो कमेन्ट गर्नु होला। गाडी एकदम बवाल छ होइन। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने यसमा चाहिँ ब्याङ्कको सुविधा चाहिँ छैन होइन। ब्याङ्कको सुविधा छैन भन्दा पनि ब्याङ्कको सुविधा छ, तर सकेसम्म उहाँले चाहिँ यो गाडी क्यासमै दिने, बरु अलिकति कसरी हुन्छ मिलाएर क्यासमै दिने भन्ने खालको कुराहरू गर्नुभएको छ होइन। तपाईँ केही कुरा गर्नुहुन्छ भिडियोमा? तपाईँलाई आउनु केही अप्ठ्यारो त छैन?
होइन, भिडियोमा नआउनु।
ल साथीहरू गाडीहरू हेर्नुहोस् है। यो गाडीमा तपाईँले खर्च भनेपछि अहिले तत्काललाई तपाईँले गर्नुपर्ने अवस्था मैले केही पनि देखेको छैन। गाडी यस्तो फ्रेस छ, गाडी फ्रेस छ क्या, ओनर आफैले चलाएको गाडी हो। अघि त्यहाँ घाम परेको भएर म एकछिन ब्रेक लिएर बसेँ होइन, यो घाम सिधेपछि भिडियो बनाउँछु भनेर। ल हेर्नुहोस्, अब अहिले त गजब देखियो होला होइन। अब टायरको कुरा गर्नुहुन्छ भने टायर अगाडि दुइटै नयाँ टायर हो, रिसोलिङ होइन है। यो मजाको दुइटा नयाँ टायर छ। कतिपय गाडीमा चाहिँ टायर कस्तो हुन्छ भने पुरानो हुन्छ क्या, अनि उ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको पछाडिको चारवटा टायर चाहिँ नयाँ टायर हो, त्यो अहिलेसम्म एकचोटि फर्स्ट अब रिसोल गर्नुपर्ने हो गऱ्यो भने है। अब यसमा के छ, यो पछाडिको यो दुइटा हाफ गोटी छ, यो हाफ गोटी छ, यो हाफ गोटी चाहिँ अब चलिहाल्छ। अनि उतापट्टिको लगभग 1-1.5 महिना चल्छ, त्यसपछि त्यसलाई उतापट्टिकोलाई रिसोलिङ पछि गर्दा भयो। अनि स्पेयर टायर पनि रिसोलिङ छ र अर्को टायर पनि रिसोलिङमा छ अरे, त्यो टायर पनि ल्याएर उतापट्टि हाल्ने, त्यो दुइटालाई झिकेर फेरि रिसोल गर्दा भइहाल्छ है। त्यो खालको छ। गाडी चाहिँ एकदम फ्रेस छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो गाडी चाहिँ तपाईँहरू यदि लिन चाहनुहुन्छ भने डाइरेक्ट गाडी ओनरसँगै कुरा गर्न सक्नुहुन्छ है। ल मैले तपाईँहरूलाई चारतिरबाट गाडी मजाले देखाइदिएको छु। अब यो गाडी लिनलाई अब कसरी लिन सकिन्छ त भनेर भन्नुहुन्छ भने यहाँ नम्बर दिएको छ, ल हेर्नुहोस् यो नम्बरमा, यो दुईवटा नम्बरमा दुइटै नम्बर चाहिँ हाम्रो गाडी साउको हो भने यो नम्बरमा तपाईँ वाट्सएप पनि पाउनुहुन्छ। यो नम्बरमा चाहिँ मजाले कुरा गरेर तपाईँहरू एक आपसमा बसेर गाडी लिन सक्नुहुन्छ है। बिचमा कसैलाई कमिसन दिनुपर्ने यताउति त्यस्तो खालको केही पनि छैन।
खालको रहेको छ। ल साथीहरू, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी अब कुराहरू केही बुझ्नु छ भने अब यो गाडी चाहिँ हाम्रो अब हामीसँग आइ नसकेको भएको भएर अब हामीले लिइसकेका छैनौँ। अब यो चाहिँ उहाँले चाहिँ अब अर्जेन्टमा ल बेच्नुपर्छ भनेर उहाँलाई हामीले चाहिँ ल चाहिँ भिडियो बनाएर हालिदिनु भनेर भएको भएर मात्रै भिडियो बनाएको हो खासमा। यसमा अरू खासै त्यस्तो केही छैन। भित्र क्याबिनमा पनि मैले तपाईँहरूलाई अघि देखाइसकेको छु, गाडी यही हो। बाँकी कुराहरू केही बुझ्नु पऱ्यो भने साथीहरू, गाडी यही नै हो। बाँकी कुराहरू यसको विषयमा केही बुझ्नु पऱ्यो भने डाइरेक्ट त्यहाँ दिएको नम्बरमा, डिस्प्लेमा पनि नम्बर राखिदिन्छु होइन, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अनि एक आपसमा ट्याक्क बसेर गाडी हेरेर अनि तपाईँहरूले यो गाडी लिन सक्नुहुन्छ। यसको मूल्य चाहिँ गाडीको मोडल 2019 मोडलको रहेको छ भने मूल्य चाहिँ तपाईँहरूलाई लास्ट 17.5 लाखसम्म तपाईँहरूले पाउनुहुनेछ है। लास्ट 17.5 लाखसम्म पाउनुहुनेछ। त्यसमा पनि तपाईँहरू यदि बस्नुभयो र अब केही कुराहरू अब मिल्न गयो भने अब हल्का केही कम हुन पनि सक्छ है। त्यही नै हो साथीहरू, ब्याङ्क फाइनेन्स चाहिँ यसको छैन है, यो क्यास हो, क्यासमा हो। त्यही हो साथीहरू, आजलाई त्यही भन्दै बाई, अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ है त।